नमस्कार, म मनोज प्रधान आज फेरि हजुर समक्ष भाषा विषय लिएर उपस्थित भएको छु। खबर आइरहेको छ, अहिलेको जल्दो बल्दो खबर कि हाम्रो नेपाली भाषा वेस्ट बेङ्गलको सिभिल सर्भिस WBCS इक्जाममा अप्सनल सब्जेक्टबाट हटाइएको छ। योभन्दा अगाडि पनि अलिपुरद्वार डिस्ट्रिक्टको अफिसियल वेबसाइटबाट गोर्खालाई हटाइएको थियो। अहिले वेस्ट बेङ्गलबाट हटाइएको छ। जसले पनि हटाइएको छ उहाँहरूलाई भलीभाँति थाहा छ कि 1961मा अफिसियल ल्याङ्ग्वेज एक्टमा नेपालीलाई वेस्ट बेङ्गलको सेकेन्ड ल्याङ्ग्वेज भनेर अन्तर्भुक्त गराइएको हो। र भारत सरकार र पश्चिम बङ्गाल सरकार दुईजनाले नै हामी गोर्खेहरूलाई हेर्ने नजर चाहिँ कस्तो छ भनेर यहाँबाट नै स्पष्ट देख्न सकिन्छ। भारत सरकारलाई पनि भलीभाँति थाहा छ 20 अगस्त 1992मा नै आठौँ अनुसूची अन्तर्गत हामीले भाषा पाएका हौँ। भारतीय मुद्रामा पनि हाम्रो नेपाली भाषा अन्तर्भुक्त अङ्कित गराइएको छ। तर पनि जानी बुझी हाम्रो भाषालाई हामी गोर्खेहरूलाई अवहेलना गरिरहेको छ। यो चिजहरू हाम्रो अग्रजहरूले त आफ्नो काम गरिरहेको छ, उहाँहरूलाई हामीले अवश्य सघाउनुपर्छ, उहाँको हात बलियो बनाउनुपर्छ, उहाँहरूको अगुवाईमा हामी हिँड्नुपर्छ। र जति पनि हाम्रो भ्लगर्स, हाम्रो गोर्खे भ्लगर्सहरू छ, अहिले सामाजिक सञ्जालको जमानामा तपाईँहरूको भ्युवर्सहरू बहुत छ। यस विषयमा पनि तपाईँहरूले आफ्नो भ्युवर्सहरूलाई ल्याङ्ग्वेजको विषयमा पनि अवगत गराउनुहोस् भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। र गोर्खे जातिलाई पनि म आह्वान गर्न चाहन्छु कि हामी आफ्नै काममा आफ्नै यसमा व्यस्त नबसौँ, जातिको निम्ति पनि केही सोचौँ, नत्र चाहिँ हामी आफ्नै धरातलदेखि अलग्गिने अवस्थाहरू आउनेछन्। अस्ति भर्खर 25 मे 2025मा सगन मोक्तानज्यूको अगुवाईमा गोर्खा चिन्तन मनन सभा डुवर्स व्यापी मानिसहरूलाई डाकिएको थियो, तर हामी 100 पनि पुग्न सकेनौँ, किनभने हामी आफ्नो जातिप्रतिको माया हाम्रोमा हराउँदै गएको छ र हाम्रोमा एकता भन्ने कुरो छैन। हामी जाति जातिमा टुक्रिएर, पार्टी पार्टीमा टुक्रिएर जातिलाई भुल्दै गएको छौँ र हामी आफैलाई त भुल्यौँ भने सरकारले त भुल्छै भुल्छ। आउँ हामी समग्र गोर्खे जाति चाहिँ एक भएर, एक मुष्ट भएर सरकारलाई देखाउनु पर्छ, नत्र चाहिँ भोलिको दिन चाहिँ हाम्रो अन्धकार छ। यही आह्वान गर्नुको निम्ति हजुरहरू समक्ष आज आएको थिएँ। अहिलेलाई बिदा लिन चाहन्छु। फेरि यस्तै भिडियोहरूमा भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।